र अबको पालि चाहिँ यसले यसलाई तोड्ने एकदम म्याक्सिमम चान्स छ होइन। यसलाई तोड्ने हायर भोल्युम नोडलाई, यो नोडलाई तोड्यो भने मात्रै 2887 को माथिल्लो लेभलमा जान्छ, नभए चाहिँ अहिलेलाई त्यसै उ भएर काम छैन। तर चार्टमा हेर्दाखेरि चाहिँ मार्केट बुलिस नै देख्छु मैले पर्सनल्ली, किनकि हायर हाई चाहिँ एउटा बनिसकेको छ। यो हाई भन्दा यहाँभन्दा माथि क्यान्डल क्लोज भएर यसले एउटा नयाँ हायर हाई बनाएको छ र यो पनि यो लो भन्दा यो लो माथि बनेको भएर अहिलेसम्मलाई चाहिँ हायर लो फर्मेसन भएको छ। त्यही भएर डेली टाइम फ्रेममा पनि ट्रेन्ड चेन्ज भएको छ है। त्यही भएर अब अस्ति जुन अब यही कुरा यो इभिनिङ स्टार बनेको थियो, यो ग्रिन क्यान्डल, यो रेड डोजी र यो रेड बियरिस इन्गल्फिङले चाहिँ गर्दा इभिनिङ स्टार प्याटर्न बनेको थियो यहाँ। र यसको टार्गेटको कुरा गर्दाखेरि ठ्याक्क मैले अस्ति हिसाब लगाएर निकालेको थिएँ टार्गेट। मैले यो चार्ट यहाँ नआउँदै, यो यहाँ नआइपुग्दै मैले यो लेभलहरू बनाएर पोस्ट गरिसकेको छु, एकचोटि ग्रुपमा हेरौँ है। र त्यसको टार्गेट मैले इस्टिमेट गरेको थिएँ कति भन्दाखेरि 2600.97 लेभलको मेरो टार्गेट इस्टिमेटेड थियो। तर होला म एक्ज्याक्ट भइन होला, तर पनि मैले बनाएको लेभल 2611.8बाट मार्केट माथि गयो होइन। अब नेक्स्ट के भन्दाखेरि जबसम्म 2611.8 भन्दा मार्केट तल झरेर क्यान्डल क्लोज दिन्न तबसम्म हामी बुलिस नै छौँ, तबसम्म है। बुझिरह कुरा, सुनिरह आवाज? अब चाहिँ कस्तो भन्दाखेरि अब मलाई कस्तो लागिरहेछ भने हामी अब मार्केट केही टाइमलाई साइडवेजमा जान्छ, नेप्से साइडवेजमा जान्छ र जति पनि अहिलेसम्म पम्प नहुनेको स्टक, नहुन सकेको स्टकहरू थियो तिनीहरू चाहिँ पम्प हुन स्टार्ट गर्छ। अब नेप्से साइडवेजमा जान्छ तर अरू स्टक पम्प हुन्छ अनि बल्ल नेप्से बढ्छ। इन्डेक्सको कुरा कस्तो हो भन्दाखेरि नेप्से बढेर स्टक बढ्ने होइन, स्टक बढेर नेप्से बढ्ने हो। यो कुरा पनि कतिलाई थाहा छैन जस्तो लाग्यो यार। सबैले यही भन्छन् कि नेप्से बढ्यो अनि स्टक बढ्यो भन्छन् कि।
ठिक ठिक
हो नि होइन?
हो नि।
पहिला स्टक बढ्छ अनि बल्ल नेप्से बढ्छ। अब चाहिँ के हुन्छ भन्दा नेप्से साइडवेजमा जान्छ। मैले फेरि अर्को चार्ट खोलेँ है, एक मिनट। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एकैछिन होल्ड गरेँ है मैले। के अरे यो स्विङ लो, यो लोकल टप र यो लोकल बटम हो भने चाहिँ हामीले फिब लगाएर हेर्दाखेरि यहाँबाट यो पोइन्टसम्म र यो पोइन्टदेखि यो पोइन्टसम्म लगाउँदाखेरि जुन यो एक्ज्याक्ट मैले पोइन्ट अहिले कभर गरेँ छैन, इस्टिमेट भने है, जुन यो लेभल छ नि यो 1.618 वाला यो लेभल, यति लेभल चाहिँ मिनिमम एटेन हुनै पर्छ यो र्यालीको भ्यालिडिटीको लागि है। यो र्याली यदि भ्यालिड र्याली हो भने चाहिँ यति लेभल अबको आउँदो दिनहरूमा यति लेभल एटेन हुनै पर्छ। एक्ज्याक्टली यो लेभल होइन, एक्ज्याक्टली चाहिँ अस्ति मैले लेभल जुन बनाएको थिएँ त्यो लेभल हो, चार्टमा हालेको छु मैले, यो लेभल चाहिँ होइन है, किनकि एक्ज्याक्ट पोइन्ट अहिले यहाँ मलाई जोड्ने फुर्सद छैन। एक्ज्याक्ट लेभल अस्ति मैले हालेको छु, तर मिनिमम टार्गेट हाम्रो यति चाहिँ अहिले हुनै पर्छ। यति केमा हुनुपर्छ, टु the point होइन कि यति यो जोनमा हुनुपर्छ। यो जोनभित्र हामी जसरी नै पुग्नै पर्छ अहिलेको नेप्से रनमा हामी है। अब यो आज आउँछ भोलि आउँछ कहिले आउँछ थाहा छैन, तर यति आयो भने मात्रै यो बुल रन भ्यालिड हो, नभए यो सब जुन रन थियो यसलाई म विष्णु रन भन्छु है। यो विष्णु रन, यो नेप्से रन होइन कि विष्णु रन हो। र यहाँ के भयो, जो जोले यहाँ कुरेर बसेको थिए किन्न पाइन्छ कि किन्न पाइन्छ कि भनेर ती सब कसैले नि किन्न पाएनन्। अलिकति बढ्यो, यहाँ गएर किन्छु भने यहाँ गएर किन्छु भने आत्तिता आत्तिता जो जो गएर टुप्पोमा फसे तिनीहरूले सबैले ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्न हेल्प गरिदिए र मार्केट तल झऱ्यो। यदि यो टार्गेट मिट भएन अबको पालि भने है, बुझ्नु कि यदि यो टार्गेट हामीले मिट गरेनौँ भने यो सब रन इनभ्यालिड हो, इनभ्यालिड नै हो। किन भन्दाखेरि यो यसरी त जानै मिल्दैन मार्केट।
यदि यसरी जान मिल्ने हो भने यहाँ पनि जानुपर्छ। यो एकदम क्लियर कट कुरा हो, टिए वाइज है, क्लियर कट कुरा। यदि यहाँसम्म पुगेन भने अब जो जो टुप्पा फस्यो उनीहरूले बुझ्नु कि हामीले ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनमा हेल्प गरेछौँ भनेर बुझ्नु। र अहिले रिसेन्टली के भयो, भन्दाखेरि मार्केट साइडवेजमा दुखिरह। अब साइडवेजमा कसरी दुखिरहेको छ, यहाँ दुखिरहेको छ, कसरी देख्छ यो चार्ट? अझ यसलाई लाइनमा राख्यो भने एकदम राम्रै। अझ यो सेतो भयो, एक मिनट है, यसलाई अलिक कलर बनाउँछु। ल अब बुझिन्छ मार्केट यसरी हामी साइडवेजमा छौँ। अझ यसलाई आवरलीमा हेर्ने भने पनि अझ क्लियरली देखिन्छ। एक मिनट है, ल हेरौँ है, मार्केटमा हामी अहिले साइडवेजमा छौँ। अब यो ऊ भएपछि चाहिँ कस्तो भन्दाखेरि मार्केट साइडवेजमा भएको बेलामा है यो रेन्ज हाई भयो र यो रेन्ज लो भयो। अब चाहिँ यसको चाहिँ अब हामीले भोलि ब्रेकआउट दिएपछि, मैले आवरली टाइम फ्रेम हेरिरहेको छु है, योबाट हामी ब्रेकआउट दिए भने र यो नेप्सेको कुन कुन मेजर पोइन्टहरू, अस्ति मैले लिक्विडिटी एरियाहरू सेलरहरू ट्र्याप भएको एरिया भनेर हालेको थिएँ नि त्यहाँ ग्रुपमा, त्यो पोस्टहरू पनि हेर्न होला एकचोटि होइन। र अहिले चाहिँ हामी साइडवेज मुभमेन्टमा अब यो यहाँनिर चाहिँ कुन कुन पोइन्टहरू यस्तो छ त नि जहाँ जुन पोइन्टमा नेप्से आउँदाखेरि आफूलाई मन परेको स्टकमा छिर्न मिल्छ त नि भन्दाखेरि यो वाला जुन एरिया छ, यो वाला एरिया है, यो वाला एरियाको यो लाइन गर्दाखेरि नेप्से 2674 75को एरिया अहिले जहाँ हामी छौँ एकदम राम्रो बाइङ पोइन्ट हो, एकदम राम्रो। नेप्सेमा ट्रेडिङ गर्न मिल्दैन तर नेप्सेलाई बेसी मानेर ट्रेडिङ गर्न मिल्छ, त्यही भएर यो कुराहरू भइरहेछ। 2674 2675 जहाँ अहिले नेप्से छ आफूलाई मन परेको स्टकहरू किन्ने एकदम राम्रो टाइम हो। एउटा कुरा बाई चान्स भोलि डाउनफल भयो भने अर्को लेभल कहाँसम्म आउन सक्छ भन्दाखेरि यो पोइन्टसम्म 2615 यो लेभलमा यति नेप्से झऱ्यो भने पनि यो पनि एकदम राम्रो पोइन्ट हो आफूले नेप्सेमा गर्नको लागि। नेप्सेमा भन्दा नि स्टक आफूलाई मन परेको स्टक किन्ने र माथि गएर पनि आफूलाई छुट्यो कि भन्ने डर लाग्छ भने यो पोइन्टसम्म चाहिँ डराउनु पर्दैन, 2742सम्म है। यो पोइन्टसम्म नेप्से पुग्दाखेरि पनि डराउनु पर्दैन। तिनवटा पोइन्टहरू याद राखौँ, यो तिनवटा पोइन्टहरू है, 2675 76, 2742, 2600, यो तिनवटा भनेको एकदम राम्रो जोन हो। नेप्सेले अहिले यहाँ म्याक्सिमम भोल्युम एकुमुलेट गरिरहेछ। यो भोल्युम भन्ने कुरा कस्तो हो भने सबै कुराहरू लुकाउन मिल्छ मार्केटमा होइन, कुन अपरेटरले किन्यो, कुन अब अपरेटर भन्दा नि अब ब्रोकरले बढी खेलाइरहेछ, सबै कति कुराहरू त लुकाउनु मिल्छ। जस्तो हेर्दाखेरि 58ले किने 63ले बेचे जस्तो देखिन्छ, तर त्यही स्टक 58ले एउटाले 58 ब्रोकरबाट किनेर 63 नम्बर ब्रोकरबाट बेच्न नि सक्छ कि। यो कुरा तपाईँहरूलाई कतिको ऊ हुन्छ होइन। मान्छेले हेर्ने बेलामा के भन्छन् भन्दाखेरि ए 58ले किने 63ले बेचिरह भन्छन्, तर त्यो एउटै मान्छे हुनसक्छ कि। एउटै मान्छे कसरी भन्दाखेरि जस्तो एक्जाम्पल मेरै दुईटामा खाता छ, जस्तो 58 नम्बरमा नि मेरो खाता छ र 2 नम्बरमा नि मेरो खाता छ भने मैले जस्तो 2 नम्बरबाट अब जस्तो एनएफएसकै मानौँ 2 लाख किता किने 2 नम्बर ब्रोकरबाट, अनि फेरि अर्को ब्रोकरमा लगेर त्यसरी मैले 58 नम्बर ब्रोकरबाट बेचिदिएँ भने अब अर्डर बुक हेर्नेहरूले के भन्छन्, 58ले किने 2ले बेच्यो भन्ने सोच्छन् होइन। तर त्यस्तो हुन्न, त्यहाँ एउटै खेलाडीले नै खेल खेले हुनसक्छ। त्यही भएर यो सबै कुराहरू यो अर्डर बुक फ्लोर सिट यिनीहरू हेरेर अर्थ छैन। यो भोल्युम भन्ने कुराहरू चाहिँ मार्केटबाट नलुक्ने कुरा हो यिनीहरू चाहिँ, त्यही भएर यिनीहरू हेर्ने बानी बसालौँ। र यो रेन्जको पिओसी भन्छ यसलाई, पोइन्ट अफ कन्ट्रोल। यो रेन्जको म्याक्सिमम भोल्युम 70% भन्दा यो एरियामा ट्रेड भएको 70% भन्दा भोल्युम बढी भोल्युम चाहिँ कुन प्राइस पोइन्टमा ट्रेड भयो भन्दाखेरि 2676मा ट्रेड भयो। 2676मा मान्छे यति इन्ट्रेस्टेड छन् कि नेप्सेमा छिर्नको लागि, नेप्सेमा छिर्नको लागि भन्दा नि बजारमा पैसा यो पोइन्टमा हालेका मान्छेहरूले, र माथि पनि हालेको थिए 2742मा र तल पनि 2615मा हालेको थिए। र अब यो तिनवटा पोइन्टहरू आउने बेलामा फेरि जुन बायरहरू पहिला थिए तिनीहरू फेरि एग्रेसिभ भएर फेरि मार्केटमा छिर्ने चान्स हुन्छ। त्यही भएर यो रेन्ज एकदम स्ट्रङ रेन्ज हुन्छ है। यो कुरा एकदम दिमागमा राखौँ, एकदम राम्ररी क्लियरली बुझौँ है, यसले काम दिन्छ पछि। र अब मैले एउटा कुरा भन्छु है, एक मिनट। ल, यो तिनवटा पोइन्ट त भयो। र अबको भोलिको दिनमा मुभ के होला त नि भन्दाखेरि यो ठुलो ट्रायङ्गल, ठुलो रेक्ट्याङ्गल हेरौँ, यो भित्रको सानोवाला होइन कि ठुलो रेक्ट्याङ्गलमा चाहिँ के भइरहेछ, हामी रेन्ज एकुमुलेसन गरिरहेका छौँ। रेन्ज एकुमुलेसन गर्दाखेरि यो सेम रेन्ज एकुमुलेसनको चाहिँ ब्रेकआउट पोइन्ट भनेको लगभग 2760को आसपास हुन्छ। 2780 60को आसपास एकदम ह्युज भोल्युमले ब्रेकआउट दियो भने चाहिँ हामी कहाँ पुग्छौँ पहिला? त्यसै टु the moon भनेर नदुग्रौँ है। पहिला कहाँ पुग्छौँ? यो एरियामा पुग्छौँ। यो एरियामा भनेको एक्ज्याक्टली, म एक्ज्याक्टली पोइन्ट भनिदिन्छु। एक्ज्याक्ट पोइन्ट कुरा गर्दाखेरि यो रेन्जमा हामी जान सक्छौँ र यो रेन्ज भनेको अब पछि दुकुर्ने, यो अब जुन मार्केट दुकुर्छ यहाँबाट दुकुर्यो भने फर्स्ट स्टप 2818देखि 2847सम्म। यो लाइन मैले अघि यता पनि बनाएको थिएँ है। यो डेली टाइम फ्रेमको भएर हो, यो आवरलीको हो, तर आवरलीमा पनि मार्केट त रोकिन्छ नि इन्टरडेमा। त्यही भएर यो सर्ट टाइम फ्रेमको छुट्टै लेभल हुन्छ, स्मल टाइम फ्रेमको लार्ज टाइम फ्रेमको छुट्टै लेभल हुन्छ। स्मल टाइम फ्रेमको कुरा यदि इन्ट्राडे ट्रेडर हो तपाईँहरू भने चाहिँ 2818देखि 2847सम्म तपाईँले यहाँ लिएको मालटालको प्रोफिट बुकिङ हुनुपर्छ। र यदि लार्जर टाइम फ्रेमको खेलाडी हो भने चाहिँ यहाँ लिएको मालटालको चाहिँ 2887 2935 नपुगिकन चाहिँ बेच्नुहुन्न लार्जर टाइमको हो भने चाहिँ है। अब यसपछि अनि यसलाई जे पनि स्टेप बाई स्टेप हुन्छ, यहाँबाट कटेर यहाँ गइन्छ, यहाँबाट कटेर यहाँ, अब यहाँबाट कटेर माथिल्लो लेभलहरू छ फेरि, जस्तो यो लेभलमा लिक्विडिटी एकदम हाई छ होइन, सेल साइड लिक्विडिटी डेन्जर छ, किनकि यहाँबाट मार्केट धडाम झरेको, त्यो भएर यो सानोतिनो ऊ होइन। अनि यो एसएनआर फ्लिपको एरिया पनि हो, एकदम स्ट्रङ सपोर्ट थियो यो एरिया। यो हेरौँ यहाँ, यो एकदम एकदम ह्युज भोल्युम एकुमुलेट भएको एरिया हो र यसले स्ट्रङ सपोर्टको काम गर्यो, तर मार्केटले यसलाई धडास तोडिदियो। त्यही भएर अर्को पालि यो एरिया तोड्न त्यति सजिलो छैन है मार्केटलाई। यसै मक्ख परेर यहाँबाट त एकैचोटि गइयो, भोलि एक दुईचोटि मार्केट चल्यो भन्दैमा यहाँबाट अब उडिन्छ भनेर सोच्नु पर्दैन, मक्ख पर्न पनि पर्दैन है। स्टेप बाई स्टेप हो, आफ्नो प्रोफिट टार्गेट कति हो त्यही हिसाबले टार्गेट राखौँ, सेलिङ गरौँ। तर मैले चाहिँ कस्तो भन्छु भने होल्डिङको पक्षमा बुढेसकालमा खाने हो भनेर यो नेपाली स्टक मार्केटमा होल्ड गरेर काम छैन, आफ्नो पकेटमा आएको पैसा क्वाकुप लिइहाल्नुपर्छ है। र यसपछिको टार्गेट भनेको आवरली टाइम फ्रेम है, टाइम फ्रेम हेरौँ यहाँ। आवरली टाइम फ्रेममा चाहिँ 2907देखि 2937सम्मको लेभलमा हामी पुगिन्छ नेप्से। तर नेप्सेमा त ट्रेड गर्न मिल्दैन, नेप्से भनेर के फाइदा भन्ने कुरा हुन्छ। अब यहाँ हेरौँ, यो नेप्सेको यस्तो बिहेभियर कहाँबाट आयो, यस्तो बिहेभियर नेप्सेको कहाँबाट आयो भन्दाखेरि यस्तो बिहेभियर नेप्से कतिलाई कस्तो लाग्छ भने नेप्से पम्प भयो अब भोलि मेरो स्टक पनि पम्प हुन्छ, त्यो एकदम बकवास हो। जसले सिकाउँछ त्यो पनि बकवास हो, जसले त्यो सिक्छ त्यो पनि पागल हो है। नेप्से पम्प भएर स्टक पम्प हुने होइन, स्टक पम्प भएर नेप्से इन्डेक्स बढ्ने हो। पहिलो कुरो यति कुरा राम्ररी बुझौँ। र अब इभिनिङ स्टारको त टार्गेट कम्प्लिट भयो र माथि जाँदैछौँ, यो अब मैले अब यो फेरि कुरा गरिनँ। यसैमा अब अर्को चार्ट हेरौँ, जस्तो यो नेप्सेको मुभमेन्ट यस्तो हुनको पछाडि के के को राज छ। सबभन्दा लिडिङ गर्ने भनेको चाहिँ प्राय ब्याङ्किङ सेक्टर, फाइनेन्स सेक्टरले लिड गर्छ नि त मार्केट। एउटा कुनै पनि ब्याङ्क उठाऊँ, जस्तो पिसिबिएलले कस्तो बिहेभियर देखाइरहेछ अहिले, ल हेरौँ। पिसिबिएल पनि के छ अहिले, साइडवेज गइरहेछ हो, देखिरह नि सबैले है। पिसिबिएल जस्तो अब ब्याङ्कहरू पनि, हजुर कसैले केही भने हो? अब यो पिसिबिएल को यस्तो भयो हैन। अब यस्तै पिसिबिएल को जस्तै अरू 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 ब्याङ्कको पनि बिहेभियर कस्तो छ भन्दाखेरि जस्तो कुन के हेर्ने खै, अब ब्याङ्क नै कस्तो नआएको यार, एसबिआई कै हेरौँ। ल एसबिआई पनि साइडवेज नै गइरह है, यो पनि साइडवेज नै गइरहेको छ। यो सबै यिनीहरूको जस्तो फाइनेन्समा के छ, जस्तो हाइड्रो नै हेरौँ, भगवतीलाई हेरौँ कस्तो मिठो साइडवेज गइरह हैन। यो भगवतीमा त झन् दामी, अझ एकदम दामी नै भयो यो कुरा है। किन भन्दाखेरि यो हेरौँ है, यस्तै यस्तै मुभ आउन भन्दा पहिला हामी यस्तरी नै साइडवेज गएको हो क्या यहाँ, ठिक छ? बुझिरह कि बुझे छैन, देखिया कि देखे छैन, सुन्ने कि सुन्ने छैन,
अच्छा।
फिडब्याक दिउँ है। ल ल भगवतीमा हेरौँ। भगवतीमा हेर्दाखेरि हामी कहिलेदेखि कहिलेसम्म साइडवेज गएछौँ भन्दाखेरि यहाँदेखि यहाँ लगभग कति दिन हामी साइडवेज गयौँ, डेट रेन्ज हेर्दाखेरि चाहिँ 155 दिनको साइडवेज गएर कति दिनको बुल रन आयो? 155 दिनको साइडवेज गएर यहाँदेखि यहाँसम्म 16 दिनको बुल रन आयो जम्मा। 155 दिनसम्म कुरेर किन्ने बेच्ने थुपार्ने काम गरेर जम्मा 16 दिनको बुल रन। यस्तो यतिमा बुल रन सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ल आफैले भन्नु चाहिँ। र अब अहिले कतिसम्म साइडवेज गइयो भन्दाखेरि अहिले गएको पनि लगभग लगभग 142 दिन भइसक्यो। हेरौँ है, सिधा सिधा एकदम क्लियर कट हिसाब हान्दा पनि यो भगवतीलाई किन्न भनेर भनेको होइन, यो सबै स्टकमा यही भइरहेको क्या अहिले। यहाँबाट हामी कति पर्सेन्ट पम्प भएको? 100%। यहाँ देख्दै नि 100% पम्प भएको।
अब नि 100 आउँछ।
र अब अब 141 दिन भयो, 141 दिन भइसक्यो।
भोलम्बो रहेछ।
अब 155 दिन जाने भने पनि हाम्रो बुल रनको इस्टिमेटेड भनेको लगभग लगभग 24 नोभेम्बर हो क्या। 24 नोभेम्बर भनेको चाहिँ मङ्सिरको पहिलो हप्ता है। मङ्सिरको पहिलो हप्तामा चाहिँ लगभग लगभग हामी बुल रनमा छिर्छौँ भन्ने मेरो पनि इस्टिमेट हो। र यसको ब्याक हिस्ट्री मैले भगवतीलाई मात्रै लिएको, अरूलाई लेखेन है। यहाँबाट लगभग लगभग पनि 100% हामीले फेरि पनि पम्प दियौँ भने हामी कहाँ पुग्छौँ? यो त्यसै मैले बुलिस बनाउन खोजेँ होइन, भोलि मार्केटले अब देखाउने कुरा हो यो भनेको सबै होइन। 100% पम्प हान्यो भने पनि ल भगवती चाहिँ 2051 2050 को वरिपरि पुग्ने चान्स छ। सेम केस नेप्सेमा पनि त्यही भइरह। अब नेप्सेको मैले फेरि डेली टाइम फ्रेममा चार्ट खोलेँ है, वान डे। यही जुन छ नि यो ठुलो रेक्ट्याङ्गल हेरौँ है, ठुलो रेक्ट्याङ्गल। अब यो कति दिन साइडवेज जान्छ मलाई थाहा छैन। अब यो साइडवेज मार्केट नभइकन यो नेक्स्ट लेग अप आज भोलिमै हुन्छ कि भन्ने पनि छ एउटा आशा होइन। तर पनि यो धेरै साइडवेज गयो भने पनि यहाँको जुन साइड यो मार्केट रेन्ज गरेको थियो, यो रेन्जले हामीलाई कति पर्सेन्ट दिएको? 39% दिएको हो नि त। रेन्जले हामीलाई 39% दिएको हो। र 39% दिँदाखेरि यसले पनि यहाँबाट भोलि यही पोइन्टबाट मानौँ ब्रेकआउट भएर यसले 39% दियो भने हामी कहाँ पुगिन्छ लगभग लगभग? ए कहाँ पुग्यो यार। ल यहीँ हेरौँ, जताबाट नि कुरो त्यही अघि हामीले बनाएको प्राइस पोइन्टतिरै आउँछ के कुरा।
यो भ्यालिड थियो, यत्रो वर्षको एकुमुलेसन थियो। यो कति वर्षको एकुमुलेसन थियो थाहा? यहाँ हेरौँ, यो सानोतिनो एकुमुलेसन भएको थिएन। यहाँ कति भएको थियो? 742 दिन। 742 दिन मार्केट एकुमुलेट भएर जम्मा 39% दियो जम्मा। यतिमा बुल रन सकिन्छ जस्तो लाग्छ है। र म एकैछिन होल्ड गरेँ है फेरि है टु the business. 742 दिन एकुमुलेट भएर, 742 दिन थोरै हो, 742 दिन भने 742 दिन एकुमुलेट भएर कति पर्सेन्ट पम्प? जम्मा 39%। यो हेरौँ है, यो हेरौँ, जम्मा 39%। 39, 742 भनेको लगभग लगभग 2 वर्ष हो यार। 2 वर्षसम्म एकुमुलेट गरेर जम्मा 39%मा मान्छे एक्जिट हुन्छन् होला, प्रोफिट डबल पनि नगरिकन, पैसा डबल नगरिकन। त्यही भएर बुल रन सकिया छैन, ढुक्क भौँ। अब बुल रन नसकिनको अर्को पनि म लोजिक भनिदिन्छु। अर्को लोजिक के भन्दाखेरि जबसम्म मार्केट चाहिँ कस्तो भन्दाखेरि विकली टाइम फ्रेममा डिप रिट्रेसमेन्ट भन्दा तल झर्दैन। डिप रिट्रेसमेन्ट बुझिन्छ कि बुझिन्न? डिप रिट्रेसमेन्ट भनेको 0.786 लेभल, त्योभन्दा तल नझरिन्जेलसम्म बुल रन ओभर हुन्न कहिले पनि। अब हेरौँ है, हामी कहाँ आयौँ, कहाँबाट बाउन्स गऱ्यौँ हामी? गोल्डन पकेटबाट विकलीमा हामी बल्ल बाउन्स गरेर गएछौँ। अब बुल रन सकियो भनेर हल्ला फिजाउनेलाई अब के भन्ने? डिप रिट्रेसमेन्ट त आएकै छैन, यो तल्लो लेभल रातो लेभल डिप रिट्रेसमेन्ट त आएकै छैन। र अहिले हामी 50% लेभल अनि लेभल पनि ब्रिच गरेर सिल्भर पकेटमा कन्सोलिडेट गरिरहेको छौँ। सिल्भर पकेटको कन्सोलिडेसन भनेको दामी बुलिस कन्सोलिडेसन हुन्छ जहिले पनि। यो सिल्भर पकेट भनेको यो एरिया 2689 देखि 2624 भित्रको एरियामा जुन मार्केट बस्छ, यदि कन्सोलिडेट गर्छ भने त्यो एकदम बुलिस कन्सोलिडेसन मानिन्छ। बशर्ते 61.8बाट राम्रो फिडब्याक पाएर माथि फर्केर कन्सोलिडेट गर्यो भने यो राम्रो। अब यसपछि चाहिँ पर्पल एरियालाई त्यति रेस्पेक्ट गर्दैन मार्केटले, प्राय गर्दैन है। अब एकदम एक्सटेन्सिभ बुल रन हो भने त कुरा छुट्टै हो, नभए चाहिँ यसपछि एकैचोटि सिधै यो एरियामा मार्केट पुग्ने सक्ने चान्स हुन्छ। विकली टाइम फ्रेमको कुरा छ 2944को आसपास विकलीमा है, डेलीमा छुट्टै हुन्छ फेरि त्यो कुराहरू। त्यही भएर बुल रन सकिया छैन। र अब विकलीको पनि अनुसार कुरा गर्दाखेरि विकलीको टार्गेट कति हो त नि? विकलीमा कहाँसम्म जाला मार्केट यदि हामी महिनौ महिना होल्ड गरेर राख्न सक्यौँ भने भनी त्यस्तो कुरा गर्नेहरूलाई चाहिँ उनीहरूको लागि टार्गेट भनेको चाहिँ जताबाट पनि त्यही 3721 र यो दुईटा पोइन्टहरू एकदम मिनिमल, यो पोइन्टहरू एचिभ हुनै पर्छ कि, यो भएन भने यार यो मजा नै आयो कि है। एकदम बुझौँ है यो कुराहरू। र अब यही नेप्सेको बिहेभियर, यस्तै बिहेभियरलाई हेरेर अहिले अब मार्केट साइडवेज गएको भए पनि ठिकै छ, साइडवेज गएको भए पनि मार्केट हामी ओके होइन। यो मार्केटको साइडवेज यदि हो भने पनि हामी ओके छौँ, यसमा कुरमला केही भएन। किनकि यो एरियामा आएर एसएनआर फ्लिप भयो यहाँनिर, त्यो भएर यो रेन्जको हाई। अब यही मार्केट यही एरियामा कन्सोलिडेट गर्न लाग्यो भने पनि ठिक छ, जति भोल्युम एकुमुलेट हुन्छ त्यति राम्रो पम्प दिन्छ र हामीले भनेको अघिको 3700 लेभलको टार्गेटहरू लगभग लगभग छिटो पुग्छ होइन। र यहाँबाट अब सधैँ पोजिटिभ साइड मात्रै नहेरौँ, नेगेटिभ साइडमा के हुन्छ भन्दाखेरि मैले यहाँ कति अब अरूको खास बिल्ला उडाउनु त होइन भन्छन् होइन, तर बिल्ला उडाएको होइन भन्न खोजेको त कतिले के गर्छन् भन्दाखेरि फिब लगाउँछन् यहाँबाट अनि यहाँसम्म लगाउँछन् है, यहाँबाट यहाँसम्म यो ड्रइङ थालेँ है मैले, यहाँबाट यहाँसम्म फिब लगाउँछन्। ल अब यो पर्पल जोनमाथि क्यान्डल क्लोज भयो, यो क्यान्डल क्लोज भएपछि मार्केट अब पम्पै हो, अब पम्प हो, सिधै पम्प हो भन्ने जुन लोजिक दिन्छन् नि, यो लोजिकले यहाँ चाहिँ काम गरे जताततै काम गर्दैन, जताततै होइन म्याक्सिमम ठाउँमा काम गर्दैन, लेखेरै दिन्छु त्यो कुरा होइन। किन भन्दाखेरि अब यो मेन एरिया भनेको मार्केटले जहिले पनि जुन विश्वको जुन कुनाको पनि विश्वको सबै मार्केटले रेस्पेक्ट गर्ने एरिया भनेको सिल्भर पकेट माथिको एरिया हुन्छ। बल्ल सिल्भर पकेट माथिको एरिया, सिल्भर पकेट, अब त्योमा पनि क्राइटेरिया हुन्छ। यो अब मैले आज जो जो लाइभ छन् उनीहरूलाई थाहा हुन्छ यो कुरा। सिल्भर पकेट भनेको यो सिल्भर कलरको लाइनको तिनवटा लाइनहरूको माथि यदि क्यान्डल क्लोज भयो र त्यसले गोल्डेन सरी 50%बाट चाहिँ रिजेक्सन पाएन भने चाहिँ बल्ल एकदम एक्सट्रिम बुलिस मान्न सकिन्छ त्यसलाई। नभए अझै पनि यो धरापको ट्रेड हो, यो अझै पनि धरापको छ यो, किनकि यहाँ जुन प्याटर्न बन्यो नि यो प्याटर्नले गर्दाखेरि यति त झारिसक्यो नि, अहिले पो यहाँ होल्ड गर्न सकेछ र ठिक छ। त्यही भएर कसैले यस्तो यस्तो एक्जाम्पल दिन्छ भने चाहिँ है, यो पर्पल जोनमाथि क्यान्डल क्लोज भयो, यो क्यान्डल क्लोज भयो, अब सब पैसा हाल होइन है। सबभन्दा पहिला सिल्भर जोनमाथि क्यान्डल यहाँ त हालेको भए त फाइदै देखेको छु मैले होइन, तर सधैँ यस्तो हुन्न, सिल्भर जोनमाथि क्यान्डल क्लोज हुनुपर्छ पहिलो कुरो। क्यान्डल क्लोज भएर अनि माथि यो 50% भन्दा माथि बुलिस क्यान्डल क्लोज हुँदा बित्तिकै बल्ल ब्रेकआउट ट्रेडरहरू त्यसरी छिर्ने हो। तर यहाँ अब के के छ अब तिनीहरूको कुरा नगरौँ। र यो रिभर्स फिब लगाउने पनि तरिका हुन्छ, सबै आफ्नो मर्जीले आफूलाई जहाँनिर जुन लेभल चित्त बुझ्छ त्यहाँ लगाइदिएर हुन्न है। अब मैले देखेको छु कतिले यहाँबाट लगाउँछन्, यहाँबाट swing low to swing high भन्यो, अब 50%मा रिट्रेस भएको देखियो, यहाँ 50% रिट्रेसमेन्ट भएर गएको देखियो। तर यो 50% रिट्रेसमेन्ट भएको होइन, यो गोल्डन पकेट रिट्रेसमेन्ट हो। किन भन्दाखेरि जहिले पनि रिसेन्ट स्विङ हेरिन्छ, लास्ट स्विङ हेरिन्न। रिसेन्ट स्विङ लो, यो रिसेन्ट स्विङ लोबाट आएको भएर यो भ्यालिड मुभ हो है। गोल्डन पकेटबाट रिट्रेस भएको भएर अब यसको रिट्रेसमेन्ट बाँकी छैन भन्ने कुरा यसले मैले यही आधारमा भनेको। यो आधारमा भन्ने हो भने यसको रिट्रेसमेन्ट अझै पनि बाँकी छ भन्ने हुन्छ, यहाँसम्म आउन सक्छौँ हामी भन्ने कुरा हुन्छ है। यो लेभलसम्म अझै पनि आउन सक्ने चान्स छ भन्ने कुरा हुन्छ र यहाँ आएर बाउन्स हुन्छ मार्केट भन्ने कुरा हुन्छ यदि यहाँबाट लगाउने हो भने। तर अब यहाँबाट लगाउने हो भने यो लेभलबाट बाउन्स भइसक्यो, अब यो लेभलबाट तल मार्केट धस्कियो भने गेम ओभर हुन्छ भन्ने कन्क्लुजन हुन्छ फेरि। त्यसरी बुझौँ है फिबको कुराहरू। र अब मैले इन्डिभिजुअल स्टक त खासै अब के भन्ने हो, ओभरअल नेप्सेलाई भने चाहिँ केही भन्नु पर्ने, सब मार्केटले नेप्सेको जस्तै बिहेभियर देखाइरहेछ। र यहाँ 100% पम्प भयो, अझै हामी बल्ल कन्सोलिडेट गर्दैछ भगवतीमा। अब यस्ता स्टक धेरै छन्, जस्तो लुम्बिनी विकास ब्याङ्कमा के छ, यसले खालि ब्याङ्कको मात्रै कुरा गर्छ यार भन्ने तपाईँलाई लाग्छ होला, तर ब्याङ्क भनेको एकदम सेफ एसेट हो कि, थोरै कमाइएला तर पैसा झर्ने बेलामा पनि थोरै झर्छ हौ है। यो पनि हामी साइडवेजमै छौँ अहिले, यहाँ हल्का रेन्ज डेभिएट भयो है, यो साइडवेजमै छौँ, यो सबै साइडवेज बिहेभियर नै चलिरहेको छ, सबैको साइडवेज चलिरहेको छ अहिले। र यो कुन दिन फुट्छ थाहा छैन। अब त्यही भएर आफ्नो पोजिसन आफ्नो पैसा टुप्पोमा फसे छैन भने पैसालाई चाहिँ एकदम सोचेर सम्झेर हाल्ने काम गरौँ। र एउटा कुरा, यो नबिल ब्याङ्क जुन छ नि, नबिल ब्याङ्कमा अहिले के गर्ने भन्ने कुरा आएको कि कतिको, यसको चाहिँ चार्ट अनुसार चाहिँ एकदम घटिया देखेको छु है मैले। यसको एनएफएस को, यो एनएफएसलाई अब के भन्नु नै छैन है मलाई। अब यो सबैलाई थाहा छ यसलाई कसले टोपी लगाइदिन्छ भनेर होइन। अब यहाँ टोपी लगाएहरू 2629मा टोपी लगाएहरूलाई अनि अब के भन्नु। र यसले टिएलाई रेस्पेक्ट गर्दै गर्दैन। अहिले त डिप रिट्रेसमेन्टमा आएर गोल्डन पकेटको वरिपरि कन्सोलिडेट गरिरहेको छ। जब यसमा छिर्ने प्लान कसैको छ भने चाहिँ यो भन्दा माथि क्यान्डल क्लोज हुनु पर्यो, यो लेभल भन्दा माथि, यो कति 1550, यो लेभल माथि क्यान्डल क्लोज, 1550 माथि क्यान्डल क्लोज भएर यहाँ बस्यो भने मात्रै यसमा छिर्नु, नभए यसमा नछिर्नु है।
यसले फेरि घिसारेर 1100सम्म ल्याइदिन्छ। बाई चान्स पाइयो भने चाहिँ यसमा छिर्नै पर्ने हो होइन, हामी त फाइनेन्स आर्मी हो भन्नेहरू चाहिँ यहाँ छिर्नु है, छिर्ने हो भने यो पोइन्टमा 956 देखि 895को लाइनमा छिर्ने। अब नबिलमा चाहिँ मैले अहिले चाहिँ अब छ भने त होल्ड गर्नु, छैन भने ट्रेड नलिनु भन्छु। किन भन्दाखेरि अब यसको यो रेन्जमा अब आउन सक्ने एकदम म्याक्सिमम चान्स भइसकेको कि यो 523को वरिपरि, जस्तो 523 देखि 542को वरिपरि आउन सक्ने चान्स छ। किनकि यसले एकदम यो जुन यो विकहरू देखियो नि, यो विक माथिबाट आएको विकहरू स्याडो, यो सब एकदम ह्युज सेलिङ प्रेसरको कारण मात्रै भयो। एउटा दुईटा बुलिस क्यान्डल देखिएछ र यसको न्युज पनि भित्रभित्र एकदम नेगेटिभ नेगेटिभ मात्रै न्युज छ भन्छन् होइन। त्यही भएर यसलाई ख्याल गरौँ। अर्को स्टकै खै अब केही छ र आफ्नो, ल भनौँ, आफूले भनौँ, अनि नभए म जान्छु, अब धेरै कुरै छैन। हजुर कुरा के छ ल भनौँ त, कि स्टक नभए कमेन्ट हानौँ यता डिस्कसन ग्रुपमा।
एकचोटि MEHL हेरौँ न त।
आहा, अब यो MEHL पनि अब अल टाइम हाईमै हो क्या यो त। यो यस्तो छ है, यो चाहिँ यहाँबाट कन्सल्टेट गर्यो, ठिक छ, अनि रेन्ज ब्रेकआउट त दियो, तर यो रेन्जलाई पनि यसले त्यति थेग्न सकिरहेको छैन कि, यो रेन्ज होल्ड गर्नै सकिरहेको छैन होइन। अब यसको एक्चुअल ब्रेकआउट अझै भएकै छैन। अब जहिले हुन्छ यो माथि जान दिउँ अनि त्यसपछि बल्ल कुरा गरौँ है, एकैछिन है त। यो त यहाँबाट माथि जानुलाई त MEHL खास किन्न खोजे हो कि किनेको हो र?
किनिसकेको हो कि
कतिमा?
70तिर
70 370?
हो।
ए 370 यहाँ भयो त के भयो र? एकचोटि हेरौँ पाएन, एक मिनट। राम्रो पोइन्टमा किनेर रहेछ त, ठिक छ। यसले नि यो एरिया होल्ड गर्यो भने 399 होल्ड गर्यो भने राम्रै हुन्छ। यति होल्ड गर्नु पर्यो। यो हिजो पम्प हुँदा हुँदै बन्द भयो, अब भोलि के हुन्छ यसको थाहै छैन। तर यहाँनिर चाहिँ एकदम फेरि ऊ छ है, लिक्विडिटी छ, यसले चाहिँ पछार्न सक्छ है, यसले यहाँबाट पछार्न सक्छ यो पोइन्टबाट, लगभग 424बाट पछार्न सक्छ। 70मा यदि किनेको भने चाहिँ अब आफ्नो त्यही पनि अब कति हो प्रोफिट मार्जिन होइन, त्यो मार्जिन हेरेर कुरा गर्ने होला। नभए चाहिँ यहाँबाट नि लगभग 12-13%मा एक्जिट, म भए चाहिँ एक्जिट हुन्छ है 12-13%मा।
मैले पनि त्यही सोचिरहेको छु, 25-30तिर कि एकचोटि कति पुऱ्याउँदैन।
यसलाई जबसम्म क्लियर ब्रेकआउट हुन्न तबसम्ममा नछिर्दा राम्रो। यो त्यति
अनि आरएसपी।
राम्रो यसको ऊ छैन। आरएसपीएल राम्रै छ। आरएसपीएल मैले बिहान पनि भनेको थिएँ नि आज। गोल्डन पकेटलाई रेस्पेक्ट दिएर माथि 50%को वरिपरि कन्सल्टेट गरेछ है होइन, त्यही भएर यो राम्रै छ।
हो।
अब राम्रै छ। किन्ने हो भने मैले बिहान प्राइस पोइन्ट हालिदिएछु ग्रुपमा, त्यसबाट छिर्दा हुन्छ किन्ने भए। किन्न मन लागेकोहरूलाई चाहिँ त्यही प्राइस पोइन्ट राम्रो छ। र अब रेन्ज ब्रेकआउट हुन हुन खोजेछ यहाँ, तर यहाँ फेकआउट भयो है यसको, यहाँ चाहिँ यो फेकआउट भयो रेन्जको। र यो ट्रेडरहरूलाई ट्र्याप गर्न खोजिरहेको हो यहाँ होइन। त्यही भएर अब हामी यहाँबाट झरेको यहाँसम्म पुग्यो भने चाहिँ यो एरिया होल्ड गर्नु पर्यो यसले। यो एरिया 403 होल्ड गर्यो भने गर्यो, गरेन भने फेरि यहीँ आइन्छ 387। मैले त्यही भएर बिहान बाइङ पोइन्टहरू दिएछु, त्यो बाइङ पोइन्टहरूमा किनौँ, त्यसै जहाँ पाए त्यही चाहिँ नछिरौँ, किनकि यहाँबाट छिरेर प्रोफिट मार्जिनै छैन। छिर्ने हो भने यहाँबाट छिर्यो भने अलिकति प्रोफिट मार्जिन छ यहाँसम्म। यहाँबाट छिरेर अब के आधारमा छिर्ने, त्यो जम्मा 2-3% नै आउन्न है। ल अब अपीको के छ यार, यो अपी पनि साइडवेज गइरह, यसलाई छोडिदिउँ। साइडवेज गएकोहरूलाई एकदम हेरेर बस्दा हुन्छ।
ए टिबिसिएल हेरौँ त, मैले पहिल्यै किनेको थिएँ।
टिबिसिएल के हो यसमा? यो त रेन्जिङै छ यार, कहिलेबाट रेन्ज गरिरह यो त?
त्यही त,
यसको त ब्रेकआउटै हुन्न क्या भने,
बढेकै छैन भने।
यसको यो अहिलेलाई बढी गयो भने 532, तर यो ट्याक्क भ्यालु एरियामा आएर रिजेक्ट खायो, यसले त्यति राम्रो लक्षण चाहिँ लिएर आएन। ल अबलाई यति नै गरौँ है।
हुन्छ।
ल बाई।
बाई।